नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा प्रदेश तथा स्थानीय स्तरमा पार्टीको आन्तरिक संरचना निर्वाचनबाट वा सहमति भन्नेमा लामो बहस भयो। पार्टीको 14औं महाधिवेशन तथा स्थानीय निर्वाचनलाई ध्यानमा राखेर सहमति गर्न खोजिएको कांग्रेसको तर्क छ, तर विधान विपरीत हुने एक थरीले बताउने गरेका छन्। गुटगत भागबण्डा मिलाउन कांग्रेसमा सभापति शेरबहादुर देउवा समूह, रामचन्द्र पौडेल समूह छुट्टा छुट्टै छलफलमा समेत जुटे। आइतबार बस्ने केन्द्रीय समिति बैठकमा स्थानीय तह तथा प्रदेश नेतृत्वको लागि कार्ययोजना समितिका संयोजक महामन्त्री पूर्णबहादुर खड्काले पेश गर्नुहुनेछ। निर्वाचन प्रणालीमै जानुपर्ने अडान राखेको संस्थापन इतर समूह पनि अहिले भागबण्डामा सहमत बनेको बताइएको छ।
नेपाली कांग्रेस गुट उपगुटमा नलागेर एउटा नेपाली कांग्रेस संस्थागत रूपमा अगाडि बढोस्, नेपाली कांग्रेसमा नेतृत्व सबल होस् र केन्द्रीय कार्य समितिले पनि तपाईको राष्ट्रिय मुद्दाहरूलाई पनि सम्बोधन गर्ने खालको होस् भन्ने आमको चाहिरहेको छ। त्यसकारणले गुट र उपगुटले तपाईको पार्टीलाई बलियो गर्दैन, तर गुट उपगुट त निश्चित रूपमा नेपाली कांग्रेस के अरे प्रजातान्त्रिक पार्टीहरूमा अब यो विचार राम्रो, त्यो विचार राम्रो, यो गर्दा त्यो त भइ नै हाल्छ, त्यो स्वाभाविकै हो।
कांग्रेसको संशोधित विधानमा प्रादेशिक संरचना निर्वाचनका माध्यमबाट गर्नुपर्ने उल्लेख भए पनि नेतृत्वले समयमा ध्यान नदिँदा निर्वाचन प्रक्रिया ओझेलमा परेको हो। राजनीतिका जानकारले लोकतान्त्रिक पार्टीमा निर्वाचन प्रणालीको सट्टा सहमतिमा जानुलाई दुर्भाग्यपूर्ण भनेका छन्।
नेपालको लोकतान्त्रिक आन्दोलनमा जुटेको सङ्घर्ष गरेको पार्टीले आज आएर खालि तालमेलको मात्रै कुरा गर्ने, ग्रुप र उपगुटहरूलाई चाहिँ मिलाएर मात्रै लाने र उनीहरू बिचमा तालमेल गर्यो भने सम्पूर्ण समस्याको समाधान हुन्छ। कार्यकर्ताहरू आज कति निराश छन् त? तमाम कार्यकर्ताहरू चाहिँ यस्ता गतिविधिहरूबाट चाहिँ निराश छन् र उनीहरूको मनोबललाई चाहिँ यसले गिराउने काम गर्छ। खालि नेताहरूको वरिपरि घुम्ने, उनीहरूलाई चाहिँ खुसी पार्ने प्रवृत्ति कार्यकर्ताहरूमा यसले चाहिँ बढाउँछ। यो वास्तवमा पार्टीको लागि दुर्भाग्यपूर्ण कुरा हो।
पार्टीभित्रको आन्तरिक राजनीतिलाई मिलाउन नसक्दा कांग्रेसको संरचना पुरानै ढाँचाको छ। कांग्रेसले अहिलेसम्म पनि प्रदेश समिति 165 सदस्यीय, क्षेत्रीय समिति 330, प्रदेश स्तरीय निर्वाचन क्षेत्र समिति तथा साबिक गाउँ र नगर समितिको नयाँ नेतृत्वको लागि निर्वाचन गराउनुको सट्टा सहमतिका आधारमा नेतृत्व चयन गर्ने अन्तिम तयारी गरेको छ। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।